आज हामी रोमानियाको लागि फ्याक्ट्री वर्कर्सको इन्टरभ्यूको तयारी गर्न गइरहेका छौँ। यो भिडियो रोमानिया लगायत अरू देशको लागि पनि फ्याक्ट्री वर्करको इन्टरभ्यूको लागि तयारीको लागि काम लाग्छ। इन्टरभ्यूमा विभिन्न क्वेसनहरू सोधिने सम्भावना हुन्छ। त्यो मध्ये आफ्नो बारेमा बताउनुहोस् अर्थात् "Tell me about yourself", "Tell me about yourself", यो पनि एउटा सोधिने धेरै सम्भावना भएको क्वेसन हो। यस्तो क्वेसन तपाईँलाई आयो भने तपाईँले यसरी उत्तर दिनुहोला। मेरो नाम आकाश अधिकारी हो। म नेपालबाट आएको हुँ। म मेहनती, अनुशासित र रोमानियामा कारखाना कामदारको रूपमा काम गर्न इच्छुक छु, अर्थात् फ्याक्ट्री वर्करको रूपमा काम गर्न इच्छुक छु। My name is Akash Adhikari. I am from Nepal. I am hardworking, disciplined and eager to work in Romania as a factory worker. My name is Akash Adhikari. I am from Nepal. I am hardworking, disciplined and eager to work in Romania as a factory worker. Eager भन्नाले अब इच्छुक, रोमानियामा फ्याक्ट्री वर्करको रूपमा काम गर्न चाहना भएको, इच्छुक भएको भन्न खोजेको हो। र डिसिप्लिन एउटा महत्त्वपूर्ण कुरा हो र डिसिप्लिन पनि यसमा जोड्नु होला। र यो बाहेक अर्को तरिकाको तपाईँले एन्सर खोज्नुहुन्छ, जस्तै कि पढाइको बारेमा पनि जोड्न चाहनुहुन्छ, फ्यामिलीको बारेमा पनि जोड्न चाहनुहुन्छ भने त्यो पनि जोड्न सक्नुहुन्छ। हाम्रो अरू अरू भिडियोहरूमा पनि छ त्यो कुराहरू। मैले यसमा यति मात्र राखेको छु। धेरै लामो हुँदाखेरि पनि अलिकति तपाईँहरूलाई सम्झिन गाह्रो हुन्छ भनेर मैले यति मात्र राखेको छु। अलि लामो नै भन्न चाहनुहुन्छ भने यो च्यानलमा भएको तीन चारवटा भिडियोको टुक्रा टुक्रा जोडेर भन्न पनि सक्नुहुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 2 मा तपाईँको अनुभवको बारेमा सोधियो। के तपाईँसँग कारखानाको काम गर्ने अनुभव छ अथवा कारखानामा काम गरेको अनुभव छ, अथवा के तपाईँसँग कारखाना कामदारको रूपमा काम गरेको अनुभव छ भन्न खोजेको। Do you have any experience as a factory worker? Do you have any experience as a factory worker? यसको उत्तर यसरी दिनुहोला, मैले पहिले 5 वर्ष कारखानामा काम गरेको छु र म कारखानाका कामहरूबारे परिचित छु। Yes, I have worked in a factory before for 5 years and I am familiar with factory operations. Yes, I have worked in a factory before for 5 years and I am familiar with factory operations. अथवा तपाईँले "Yes, I have worked in a factory before for 5 years" मात्र पनि भन्न सक्नुहुन्छ, अथवा थोरै बढी भन्न चाहनुहुन्छ भने यो एन्ड पछि पनि भन्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 3 पनि इम्पोर्टेन्ट छ। यो क्वेसन पनि सोधिन सक्छ। कुनै पनि देशमा जाँदाखेरि त्यो देशमा किन जान चाहनुहुन्छ भनेर सोध्न सक्छ। जस्तै कि तपाईँ किन रोमानियामा काम गर्न चाहनुहुन्छ? Why do you want to work in Romania? Why do you want to work in Romania? अब यसको एन्सर पनि मैले फरक फरक भिडियोमा फरक फरक तरिकाले राखेको छु। यसमा यो तरिकाले छ, म आफ्नो परिवारलाई सहयोग गर्न र अन्तर्राष्ट्रिय कामको अनुभव लिन रोमानियामा काम गर्न चाहन्छु। इङ्ग्लिस नेपाली ठ्याक्क ट्रान्सलेट गर्दाखेरि सहयोग हुन्छ, तर हामीले बोलचालीमा भन्दाखेरि म आफ्नो परिवार धान्न र अन्तर्राष्ट्रिय कामको अनुभव लिन रोमानियामा काम गर्न चाहन्छु, यस्तो हुन्छ। I want to work in Romania to support my family and gain international work experience. I want to work in Romania to support my family and gain international work experience. अथवा यसमा पनि यति मात्र पनि भन्न सक्नुहुन्छ, I want to work in Romania to support my family अथवा I want to work in Romania to gain international work experience. तपाईँलाई कुन ठिक लाग्छ त्यही भन्न सक्नुहुन्छ, अथवा तपाईँलाई कुन सजिलो लाग्छ त्यही भन्न सक्नुहुन्छ। र क्वेसन नम्बर 4 मा सोधियो तपाईँलाई, के तपाईँ सिफ्टमा काम गर्न सक्नुहुन्छ? Can you work in shifts? Can you work in shifts? यो भन्नाले बिहानको सिफ्ट हुन्छ, दिउँसोको सिफ्ट हुन्छ, morning shift, day shift, night shift, shift shift अनुसार काम गर्न सक्नुहुन्छ भन्न खोजेको। उत्तरमा म सिफ्टमा काम गर्न सक्छु, चाहे दिन होस् या रात भन्न खोजेको, चाहे दिउँसोको सिफ्ट होस् अथवा रातिको सिफ्ट होस् भन्न खोजेको। Yes, I can work in shifts, whether a day or night.
Yes, I can work in shifts, whether day or night. अथवा तपाईले yes, I can work in shifts भन्न सक्नुहुन्छ र वेदर डे एन्ड नाइट भन्दाखेरि चाहिँ अब यो मान्छेले मैले भनेको कुरा पक्का बुझ्यो, डे सिफ्ट र नाइट सिफ्टको पनि कुरा गरेको यो मान्छेले बुझ्यो भन्ने कुरा जनाउँछ यो एन्सरले। अब तपाईँ फिजिकल्ली फिट हुनुहुन्छ कि हुनुहुन्न भनेर पनि क्वेसन आउन सक्छ फ्याक्ट्री वर्करको इन्टरभ्यूमा। जस्तै कि क्वेसन नम्बर 5 मा यस्तो सोधियो तपाईँलाई, के तपाईँ यो कामका लागि शारीरिक रूपमा फिट हुनुहुन्छ? Are you physically fit for the job? Are you physically fit for the job? म शारीरिक रूपमा फिट छु र भारी कामहरू गर्न सक्षम छु। Yes, I am physically fit and capable of handling heavy tasks. Yes, I am physically fit and capable of handling heavy tasks. त्यसै गरी यसमा पनि एन्सरलाई छुट्याउन चाहनुहुन्छ भने yes, I am physically fit मात्र पनि भन्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 6 पनि इम्पोर्टेन्ट छ। यसमा सोधियो, कामको दबाव कसरी सम्हाल्नुहुन्छ? How do you handle pressure at work? How do you handle pressure at work? Normal साधारण फ्याक्ट्री हो भने यस्तो क्वेसनहरू चाहिँ नसोध्ला, तैपनि अब प्रिपेयर गर्नुभयो भने राम्रो हुन्छ। फ्याक्ट्री पनि अब हेरी हेरी हुन्छ, कुनै फ्याक्ट्रीमा अलिकति गाह्रो गाह्रो क्वेसनहरू सोध्न सक्छ भने कुनै फ्याक्ट्रीमा चाहिँ नि what is your name, how old are you, where do you live, यस्तो सानसानो क्वेसनहरू मात्र, बेसिक क्वेसनहरू मात्र पनि सोध्न सक्छ। त्यो फ्याक्ट्री हेरी हेरी, कम्पनी हेरी हेरी फरक पर्न सक्छ। तर हामीले प्रिपेयर गर्दाखेरि सबै क्वेसन एन्सर प्रिपेयर गर्नुभयो भने जस्तो सुकै क्वेसन एन्सर सोधे पनि ठ्याक्क भन्न सक्नुहुन्छ। किनभने इन्टरभ्यूमा यही क्वेसन आउँछ भने अब ग्यारेन्टी त दिन सकिँदैन, तर यस्तो यस्तै क्वेसन आउने हो। गाह्रो सजिलो सबै क्वेसन प्रिपेयर गरेर जानुभयो भने जस्तो क्वेसन सोधे पनि फरर भन्न सक्नुहुन्छ। र यसको उत्तर यसरी भन्नुहोला, म शान्त रहन्छु, मेरो काममा ध्यान दिन्छु र मेरो काम कुशलतापूर्वक पुरा गर्छु। I stay calm, focus on my tasks and ensure I complete my work efficiently. I stay calm, focus on my tasks and ensure I complete my work efficiently. यसमा पनि सर्टकट एन्सर चाहिँ नि I stay calm and focus on my tasks. यो सजिलो छोटो एन्सर सर्टकट। अर्को क्वेसन, यो ठुल्ठुलो फ्याक्ट्रीहरूमा भयो भने अब अलिकति सुरक्षाको कुराहरू ध्यान दिनुपर्ने फ्याक्ट्रीहरू, फ्याक्ट्री पनि विभिन्न थरीको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ यो क्वेसन आउन सक्छ। जस्तै कि 7 नम्बरमा, के तपाईँ कामको सुरक्षा नियमहरू बुझ्नुहुन्छ? Do you understand workplace safety rules? Do you understand workplace safety rules? यसको उत्तर यसरी दिनुहोला, म सुरक्षा नियमहरू बुझ्छु र सधैँ पालना गर्नेछु। Yes, I understand safety rules and will always follow them. Yes, I understand safety rules and will always follow them. यसमा and will always follow them भन्दाखेरि पनि राम्रै हुन्छ, किनभने म सधैँ त्यो पालना गर्नेछु भन्ने कुरा यसले जनाउँछ। अथवा यसलाई पनि सर्टकट गर्दाखेरि yes, I understand safety rules भन्न सक्नुहुन्छ, अथवा yes, I understand safety rules like dot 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 dot, अब के के सेफ्टी रुल्सहरू तपाईँलाई थाहा छ त्यो पनि भन्न सक्नुहुन्छ तपाईँले। र क्वेसन नम्बर 8 मा एउटा क्वेसन छ, के तपाईँ अङ्ग्रेजीमा कुरा गर्न सक्नुहुन्छ? यो क्वेसन सुरुमै सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, तर प्रिपेयर गर्नुभए राम्रो। जस्तै कि इङ्ग्लिसमा सोधियो, can you communicate in English? Can you communicate in English? उत्तरमा, म कामका लागि आवश्यक आधारभूत अङ्ग्रेजी बोल्न सक्छु भन्न खोजेको, फ्याक्ट्री वर्करको लागि अब चाहिने आधारभूत इङ्ग्लिस बोल्न सक्छु भन्न खोजेको हो। Yes, I can speak basic English required for work. Yes, I can speak basic English required for work यसरी भन्न सक्नुहुन्छ, अथवा yes, I can speak basic English पनि भन्न सक्नुहुन्छ। रिक्वायर्ड फर वर्क भन्दाखेरि अझ राम्रो, किनभने फ्याक्ट्री वर्करलाई चाहिने जुन बेसिक इङ्ग्लिसहरू हुन्छ त्यो कामको लागि बोल्नुपर्ने, कम्युनिकेट गर्नुपर्ने इङ्ग्लिसहरू मलाई आउँछ भन्दाखेरि अझ राम्रो यो चाहिँ।
त्यस्तै गरी क्वेसन नम्बर 9 मा सोधियो, तपाई रोमानियामा कति समय काम गर्न चाहनुहुन्छ? यो क्वेसन पनि इम्पोर्टेन्ट छ, सोधिन सक्छ। रोमानियामा अथवा अरू कुनै पनि देशमा जाँदै हुनुहुन्छ भने यो क्वेसन पनि इम्पोर्टेन्ट छ सबै इन्टरभ्यूहरूको लागि। इङ्ग्लिसमा सोधियो, How long do you plan to work in Romania? How long do you plan to work in Romania? उत्तरमा, म सम्पूर्ण सम्झौताका लागि काम गर्ने योजना बनाएको छु र आवश्यक परे थप समय पनि काम गर्न सक्छु। इङ्ग्लिसमा, I plan to work for the entire contract period and can extend if needed. I plan to work for the entire contract period and can extend if needed. यसमा I plan to work for the entire contract period पनि भन्न सक्नुहुन्छ अथवा 5 वर्षको अवधि छ भने for 5 years पनि भन्न सक्नुहुन्छ। र त्यस्तै गरी can extend if needed भन्दाखेरि के हुन्छ भन्दाखेरि एउटा कम्पनीले अब म्यान पावर, उसको म्यान पावरलाई चाहिँ अब कामदारहरूलाई ट्रेनिङ दिन्छ, काम सिकाउँछ, काम गराउँछ र 5 वर्षपछि फेरि नयाँलाई ल्याएर काम गराउनु पर्ने भयो भने उसको अब खर्च बढ्न जान्छ। त्यसैले त्यस्तो केसेसहरू छ भने अब तपाईँ अलि दक्ष कामदार हुनुहुन्छ भने can extend if needed पनि जोड्दाखेरि ठिकै हुन्छ। र तपाईँलाई भन्न गाह्रो भयो भने अब 5 वर्षको अवधि छ भने for 5 years मात्र पनि भन्न सक्नुहुन्छ, तर यसरी भन्दाखेरि त्यति राम्रो सुनिँदैन। For 5 yearsलाई पनि अलिकति राम्रोसँग भन्न चाहनुहुन्छ भने I plan to work in Romania for 5 years यसरी भन्न सक्नुहुन्छ। सेन्टेन्स अलिकति राम्रो बनाउन चाहनुहुन्छ भनेदेखि। त्यस्तै गरी क्वेसन नम्बर 10 मा सोधियो, के तपाईसँग हामीलाई सोध्न केही प्रश्न छ? Do you have any questions for us? Do you have any questions for us? यसलाई ठ्याक्क इङ्ग्लिस टु नेपाली ट्रान्सलेट गर्दाखेरि के तपाईसँग हामीलाई सोध्न केही प्रश्न छ हुन्छ, तर बोलचालीमा हामीले भन्दाखेरि के तपाईँको कुनै प्रश्न छ, यसरी हामीले बोलचालीमा भन्छौँ। अथवा के तपाईसँग हाम्रो लागि कुनै प्रश्न छ, यसरी पनि बुझ्न सक्छौँ हामीले। कहिलेकाहीँ इङ्ग्लिस टु नेपाली ठ्याक्क 100% ट्रान्सलेसन गर्दाखेरि अलिक कस्तो कस्तो सुनिन्छ, तर बोलचालीमा हामीले अर्कै भनिरहेको हुन्छौँ र ट्रान्सलेसन गर्दाखेरि अलिकति थोरै फरक सुनिन्छ। र यस्तो क्वेसन आयो भने तपाईँले यसरी उत्तर दिनुहोला, छैन, मसँग कुनै प्रश्न छैन, अथवा छैन, यस अवसरका लागि धन्यवाद। No, I don't have any questions. Thank you for this opportunity. Question एन्सरहरू गाह्रो सजिलो ठिकै कस्तो लाग्यो भन्नुहोला। तपाईँको इन्टरभ्यू तयारीको लागि हामी मद्दत गर्नेछौँ र हामीलाई पनि यो भिडियो फेसबुकमा सेयर गरेर मद्दत गरिदिनुहोला। र मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने agentaakash.com/unicode मा क्युआर स्क्यान गरेर चिया अथवा कफी खुवाउन सक्नुहुन्छ। अथवा हाम्रो सोसल मिडियाहरूमा फलो गर्न चाहनुहुन्छ भने त्यो वेबसाइटमा एड्रेस छ, त्यसमा गएर चेक गर्न सक्नुहुन्छ। र इन्टरभ्यू प्रिपरेसनको लागि केही नयाँ कुराहरू आयो भने पनि म त्यो वेबसाइटमा हालिदिनेछु र तपाईँले टाइम टाइममा चेक गरिरहन सक्नुहुन्छ। तपाईँ इन्टरभ्यूमा पास होस्, मेरो धेरै धेरै शुभकामना। Thank you for watching.